सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहको बारेमा हामीले सत्य तथ्य जानकारी दिइरहेका छौँ। आज मात्रै पल शाहको विषयमा केही विशेष जानकारी हामीले लिएका छौँ र त्यो जानकारी तपाईँको माझमा राख्दैछौँ। आज हामीले तपाईँसँग आज पल शाहको विषयमा के भएको थियो त भन्ने बारेमा जानकारी दिँदैछौँ। आज हामीले सञ्जय अधिकारीज्यूसँग कुराकानी गरेका छौँ र आज हामीले पल शाहको पछिल्लो अवस्था र आज के भयो त भन्ने बारेमा उहाँसँग टेलिफोन सम्पर्क गरेर कुराकानी गरेका छौँ। पल शाहको न्यायको निम्ति यति बेला आम नेपाली दर्शक बोलिरहेको बेलामा आज मात्रै केही एउटा निर्णय भएको छ। त्यो निर्णय के भएको थियो भन्ने बारेमा आज हामीले यो जानकारी र यो न्युज तपाईँको माझमा राख्दैछौँ।
आज के भयो पल शाहजीको बारेमा यो हामीलाई जानकारी गराइदिनुहोस् न।
आज तनहुँ जिल्ला अदालतमा पलजीको मुद्दा पेशी थियो।
हजुर।
अनि त्यो पेशीमा चाहिँ त्यो जुन तनहुँ जिल्ला अदालतको मुद्दामा यो पीडित जाहेरवाला अनि प्रहरीमा कागज गर्ने व्यक्तिहरू मध्येका घर बेटीहरू लगायत अब अन्य व्यक्तिहरूको पनि बकपत्र गराउने प्रयोजनको लागि चाहिँ अस्ति जति अहिलेसम्म जतिजनाको बकपत्र भयो ती सबैजनाको बकपत्रलाई यथावत राखेर अरू थप जुन आएर प्रहरीमा कागज गर्ने व्यक्तिहरूको अन्य व्यक्तिहरू आउन बाँकी व्यक्तिहरूलाई फेरि बोलाएर कागज गराउने र साक्षी बुझ्ने भन्ने आदेश भयो, प्रमाण साक्षी बुझ्ने आदेश भएको छ।
अब यता कता पेशी चाहिँ भएन, आज क्यान्सल भयो भन्ने समाचार बाहिरिएको छ, के हो यो सत्यता?
होइन, पेशी नभएको भए अब फैसला भएन भन्ने हिसाबले उहाँहरूले पेशी भएन भनेर अनुमान गर्नुभएको होला।
हजुर हजुर।
खास त मुद्दामा चाहिँ त्यो अदालतमा आएर बकपत्र गर्न बाँकी भएका अन्य साक्षी प्रमाणहरू बुझ्ने भनेर आदेश भएको हो, त्यो पेशी नै नभएको होइन।
हजुर।
त्यो भएन, प्रमाण बुझ्ने आदेश भयो।
अब अगाडिको प्रक्रिया के हुन्छ यो आज जुन भयो यो पछाडि? अब
यो पछाडि अहिले जुन जुन मान्छेहरूको बकपत्र गर्न छुट भएको मान्छे बाँकी मान्छेहरू हुन्छ उहाँहरूलाई बकपत्रको लागि उपस्थित गराइदिनु भनेर अब जिल्ला अदालतले त्यहाँ जिल्ला सरकारी वकिल कार्यालयलाई पत्रचार गर्छ।
हजुर हजुर।
र अनि अब हप्ता 10 दिनभित्रमा, यति हप्ता 10 दिनभित्रमा एक हप्ताभित्र अब हप्ता 10 दिनभित्र उपस्थित गराइदिनु भनेर जिल्ला अदालतले जिल्ला सरकारी वकिल कार्यालय तनहुँलाई पत्रचार गर्छ।
हजुर।
जिल्ला सरकारी वकिल कार्यालयले अहिलेसम्म त्यो मुद्दामा बयान अदालतमा गएर बयान दिन बाँकी व्यक्तिहरूको उपस्थित गराइदिनको लागि सरकारी वकिल कार्यालयले पहल गर्छ र सकेसम्म उनीहरूलाई अब कहाँ छन् मान्छेहरूलाई सम्पर्क गराएर सरकारी वकिलले बयानको लागि अदालत पेश गर्छ। हजुर।
अब यो प्रक्रियापछि अब कति दिन पछाडि फैसला होला जस्तो लाग्छ?
अब अहिले मैले हजुर यो बकपत्रको प्रक्रिया टुङ्गिन कम्ती हजुरको हप्तादेखि 10 दिन लाग्छ। त्यसपछि चाहिँ अनि मुद्दा पेशीमा गएपछि अनि अर्को पेशीमाथि मुद्दा फैसला हुने सम्भावना छ। हजुर।
भन्नाले अलिकति केही समय अझै लिन सक्छ यसले।
अझ केही समय भनेको अब यो बकपत्रको लागि 10 दिन बकपत्रको लागि समय भयो, त्यसपछि यो बकपत्र भइसकेपछि अर्को 10-15 दिन भन्नाले लगभग अलिकति केही समय लिन सक्छ। हजुर।
हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद हजुर, thank you.